अहिले चाहिँ हामी साल्पा पोखरी आइपुगिसकेको छौँ। आज लगातार दौडिँदा दौडिँदा दुःखको साथ हाम्रो यात्रा सफल भयो। अनि अहिले चाहिँ हामी साल्पा पोखरी आइपुगेर पुरा पोखरीमा फोटो खिच्दै भिडियो गर्दै बसिरहेको छौँ। यो चाहिँ साल्पा पोखरी हो। अब साल्पा पोखरीदेखि हामी मन्दिर फेरि जान्छौँ। यो साल्पा पोखरी साइडको लाली गुराँसहरू यतातिर। यो चाहिँ मन्दिर चाहिँ यो पोखरी वरिपरिको घन्टी छ। पुरै साल्पा पोखरीको मन्दिरमा पानी।
त्यत्तिकै साल्पा त केटा पौडी खेल्नु पाए कम त मजा हुन्थ्यो।
पौडी खेल्नु अरे आनन्द भाइ बिचतिर कति गइरहेछ?
खेल्न सकिन्छ
यो माछा त हुन्छ।
पोखरी
ट्राई गर्नु न बल्छी लगाएर अब।
ल यहाँ चाहिँ अब हामी पोखरीदेखि मन्दिरतर्फ लाग्दैछौँ। यहाँनिर चाहिँ हामीलाई स्वागत गरेर बोर्डहरू राखेको छ। यहाँनिर मन्दिर छ। यी
किराँतीहरूको
सुन्ने पाराको यसो झलकहरू।
के किराँतीहरूको मुन्धुम अनुसार
यो चाहिँ पुरा यस्तो राम्रो बनाउँछ होइन ढुङ्गाले, यस्तो चारैपट्टि खालको रहेछ है। टेडिक यता पनि यता पनि। ल यहाँनिर चाहिँ बस्ने ठाउँ बनाइसकेको छ र हाम्रो साथी बसी पनि सकेको छ। जस मजा लिइरहेछ आज।
एकदम।
यो चाहिँ मन्दिर जाने बाटोतिरको लाली गुराँसहरू हो र यो अब अलिक होइन होइन भन्ने लाग्छ होला, यो लाली गुराँस नै हो है साथीहरू।
लालीगुराँस।
लाली गुराँस, लाली बोट यो सबै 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 बाटैभरि फुलिरहेछ। र अहिले चाहिँ मन्दिरतिरको बाटोतर्फ लम्किँदैछौँ हामी। यता पनि लाली गुराँस, लाली गुराँस। बोट खासै ठुलो चाहिँ छैन तर फुलाइ चाहिँ बबाल छ। वाउ, हाम्रो साल्पा पोखरी। हामी उकालो बाटोमा छौँ, बोल्नु नसक्ने अवस्थामा आइसक्यौँ। साथीहरू त्यहाँ आउँदैछ, गुराँस फुलिरहेछ ढकमक्क। साल्पा पोखरीको मन्दिर त भर्खर बन्दै रहेछ। फोनको ब्याट्री नभएको कारणले खासै राम्रो सुरुदेखि भिडियो गर्न पाइएन। यहाँदेखि आया तल ताल देखिरहेछ, साल्पाको ताल। भिडियो हेरेर के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला।